अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचन बारे कंग्रेस र माओवादीको छलफल सुरु। विशेष रूपान्तरण अभियानले जनतामा आशा पलाएको माओवादीको दावी। रुसी सेनामा भर्ती हुन गएका थप 3 जना नेपालीको ज्यान गएको पुष्टि। प्रशासनिक भवन उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड रामेछापको सुनापति आउँदै प्रचण्डको स्वागतमा गाउँपालिकाद्वारा सार्वजनिक बिदा। ओखलढुङ्गामा पहिलो पटक विश्व शान्ति पूजा हुने, 500 जनाले 8 दिन वज्रगुरु मन्त्र जप गर्ने। जापानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 48 जना पुग्यो। खोजी र उद्धार चल्दै र क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने तयारी।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौँ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098।
रामेछाप नगरपालिकाको सार्वजनिक सुनवाई सञ्चालन हुने बारे सूचना।
रामेछाप नगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2080-81 को प्रथम चौमासिक अवधिसम्म सञ्चालन भए गरेका विकास निर्माणका गतिविधिहरू र सेवा प्रवाहको अवस्थाका बारेमा आम नगरवासीहरूलाई सुसूचित गराउन तथा सरोकारवालाहरूका धारणा एवं पृष्ठपोषण लिनका लागि यही मिति 2080 साल पौष 19 गते बिहिबार बिहान 10 बजेदेखि रामेछाप नगरपालिका वडा नम्बर 8 माथिल्लो बजार रामेछापमा सार्वजनिक सुनवाई कार्यक्रम राखिएकोले सो कार्यक्रममा उपस्थित भइदिनु हुन आम नगरवासी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि छलफल थालेका छन्। आज बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा दुई दलका नेताबीच राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि गठबन्धन गरेर जाने विषयमा छलफल भएको छ। छलफलमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव वर्षमान पुन र कंग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र नेता रमेश लेखक सहभागी हुनुहुन्थ्यो। बैठकमा यसअघिको मतभार अहिलेको अवस्थालाई आधार मानेर सिट बाँडफाँड गर्ने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। तर बाँडफाँडको टुङ्गो लागेको छैन। गठबन्धनका अरू दलसँग पनि छलफल गरेर सिट टुङ्गो लगाउने कंग्रेस नेता रमेश लेखकले बताउनुभयो।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पार्टीको जनतासँग विशेष रूपान्तरण अभियानले जनतामा आशाका झिल्का पैदा गरेको दावी गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको अभियानले जनतामा नयाँ आशा ल्याएको बताउनुभयो। जनतासँग विशेष रूपान्तरण अभियान पार्टीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको उहाँको दावी छ। उक्त अभियानले टोल कमिटीदेखि समिति गठन पुनर्गठन गरेको सापकोटाले बताउनु भएको छ। अभियानले पुराना नेताहरू पार्टीमा फर्किएको र पार्टीमा प्रवेश गर्नेहरूको संख्यामा वृद्धि हुँदै जान उल्लेखनीय भूमिका खेलेको उहाँले बताउनुभयो। प्रवक्ता सापकोटाले अभियानले सदस्यता नवीकरण तीव्रताका साथ अघि बढाउन भूमिका खेलेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेसन विरुद्ध मुद्दा दर्ता गराउनु भएको छ। आज आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेले गाली बेइज्जती गरेको भन्दै कान्तिपुर विरुद्ध मुद्दा दर्ता गरेको बताउनुभयो। आजै काठमाडौँ जिल्ला अदालतमा सो मुद्दा दर्ता भएको छ। कान्तिपुरका प्रकाशक कैलाश सिरोहिया, प्रबन्ध निर्देशक सम्भव सिरोहिया, कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहान लगायतलाई प्रतिवादी बनाइएको रिट निवेदनमा लामिछानेले आफ्नो इज्जत प्रतिष्ठा राजनीतिक जीवनमा समेत गम्भीर असर पुर्याउने कुत्सित मनासाई राखेर जानबुझी चरित्र हत्या गरिएको उल्लेख गर्नुभएको छ। कान्तिपुर र यी कान्तिपुर मार्फत आफूलाई जोडेर प्रकाशित समाचारबाट आफू र आफ्नो परिवारको इज्जत प्रतिष्ठा र राजनीतिमा समेत हानि नोक्सानी भएकाले प्रतिवादीहरूबाट कानुन अनुसार साङ्केतिक रूपमा 151 रुपियाँ क्षतिपूर्ति दिलाउन उहाँको माग छ। रुस युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका हरबहादुर शाह र धादिङका राजकुमार गिरीको मृत्यु भएको जानकारी आएको मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभएको छ। स्याङ्जाका अर्याल वालिङ नगरपालिका वडा नम्बर 14 का हुनुहुन्छ। पूर्व सैनिक समेत रहेका उहाँ गत कार्तिक 3 गते मात्रै रुस जानुभएको थियो। अनौपचारिक माध्यमबाट यसअघि नै अर्यालको मृत्युको खबर आए पनि सरकारी संयन्त्रले अहिले त्यसको पुष्टि गरेको उहाँको भनाइ छ। नेपाल भारत संयुक्त आयोगको 7औं बैठक पर्सि बिहिबार बस्ने भएको छ। संयुक्त आयोगको बैठकमा नेपाल भारत बीचका सम्पूर्ण आयामहरूमा छलफल गरिनेछ। नेपाल र भारतबीच स्थापना गरिएका संयन्त्रमध्ये सबैभन्दा महत्त्वपूर्ण परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोग मानिन्छ। बैठकका लागि भारतका विदेश मन्त्री एस जयशङ्कर पर्सि नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईका अनुसार नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालको नेतृत्व परराष्ट्र मन्त्री एनपी साउदले गर्नुहुनेछ भने भारतको नेतृत्व जयशङ्करले गर्नुहुनेछ। जयशङ्करको नेपाल भ्रमणका बेला नेपाल र भारतबीच दुईवटा सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। दीर्घकालीन ऊर्जा खरिद सम्बन्धी सम्झौता र उच्च प्रभाव सामुदायिक विकास परियोजनाको रकम बढाउने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। नेपालको अवस्था संवेदनशील बन्दै गएको भन्दै कोरिया सरकारले नेपालीको रोजगारीबारे चिन्ता व्यक्त गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीसँग आज भएको भेटमा नेपालका लागि कोरियाली राजदूत पार्क टी योङले गएको शुक्रबार भएको घटनामा ज्यान गुमाएकालाई श्रद्धाञ्जली दिनुभएको थियो। सँगै उहाँले नेपाललाई कोरियाले प्राथमिकतामा राख्दा राख्दै पनि यहाँको अवस्था संवेदनशील बनेको भन्दै चिन्ता व्यक्त गर्नुभएको मन्त्रालयका प्रवक्ता राजीव पोखरेलले जानकारी दिनुभएको छ। स्रोत देशमध्ये नेपाललाई बढी प्राथमिकतामा राखिएको र यहाँबाट बढी कामदार लैजाने प्रयास गर्दा उल्टै आन्दोलन हुँदा आफूहरू चिन्तित रहेको र यो विषय टुङ्ग्याउन छलफलमै रहेको राजदूत योङले बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको कर पुस मसान्तभित्र बुझाएमा रकम 10% छुट दिने जनाएको छ। आज कर छुट सम्बन्धी सूचना प्रकाशित गर्दै महानगरले महानगरपालिकालाई बुझाउनु पर्ने सम्पत्ति कर, व्यवसाय कर र बहाल कर पुस मसान्तभित्र बुझाउँदा चालु आर्थिक वर्षको कर रकममा 10% छुट दिइने उल्लेख गरेको हो। यस्तै महानगरपालिकाले जरिवाना छुट सम्बन्धी सूचना पनि प्रकाशित गरेको छ, जसअनुसार पुस मसान्तभित्र बक्यौता बुझाउँदा लाग्ने सबै जरिवाना छुट गरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले समयमै कर बुझाएर जरिवाना छुट सुविधा लिन अनुरोध गरेको छ। बसाइसराईका कारण पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या करिब 5 प्रतिशतले बढेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क दिवसका अवसरमा आज सार्वजनिक गरेको नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको श्रेणीगत वर्गीकरण प्रतिवेदनले राष्ट्रिय जनगणना 2068 र 2078को बीचमा सहरी जनसङ्ख्या 22.31 प्रतिशतबाट उल्लेख्य बढेर 27.07 पुगेको देखाएको छ। त्यसैगरी सहर उन्मुख जनसङ्ख्या 39.19 प्रतिशतबाट बढेर 39.75 प्रतिशत पुगेको देखिएको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालबाट सार्वजनिक सो प्रतिवेदनमा पछिल्ला 10 वर्षमा ग्रामीण क्षेत्र 38.5 प्रतिशतबाट 33.19 प्रतिशतमा झरेको देखिएको छ। ग्रामीण क्षेत्रमा बसाई सराई कम गर्न दबाब परेको देखिएको कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले जानकारी दिनुभएको छ। रामेछापको सुनापति गाउँपालिकाले बनाएको प्रशासनिक भवन उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनु हुनुभएपछि गाउँपालिकामा सार्वजनिक बिदा दिइने भएको छ। गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवन पुस 19 गते प्रधानमन्त्री दाहालले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। गाउँपालिकाले आज सूचना जारी गरी पालिकाको प्रशासकीय भवनको प्रधानमन्त्रीबाट समुद्घाटन हुने भएकाले बिहिबारका लागि गाउँपालिकाका सम्पूर्ण सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था, शिक्षण संस्था, गाउँपालिका क्षेत्रभित्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा स्थानीय सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। प्रधानमन्त्री आउने भएपछि रामेछापको सुनापति गाउँपालिकाले सार्वजनिक बिदा दिएको छ। प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदीले पालिकाको निर्णय अनुसार सार्वजनिक बिदा दिने सूचना जारी भएको जानकारी दिनुभएको छ। डिभिजन वन कार्यालय रामेछापले काम पूरा नभएको योजनाको भुक्तानी दिएको र सामुदायिक वन उपभोक्ता समूहका कार्ययोजना बनाउन पनि उपभोक्ता समूहसँगै पैसा उठाएको पाइएको छ। डिभिजन वन कार्यालयका प्रमुख ओम सागर भण्डारीले उमाकुण्ड र गोकुलगंगा गाउँपालिकामा रहेको 10वटा सामुदायिक वन उपभोक्ता समूहका कार्ययोजना बनाउन विनियोजित 3 लाख रुपियाँ बजेट कार्ययोजना नै नबनी भुक्तानी दिइएको पाइएको हो। बागमती प्रदेश सरकारले 10वटा सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना बनाउन गत आर्थिक वर्ष 2079-80मा प्रति समूह 30,000का दरले 3 लाख रुपियाँ बजेट दिएको थियो। कार्ययोजना नपाएर काम गर्न उपभोक्ता समूह समस्या भइरहँदा पनि डिभिजन वन कार्यालयका प्रमुख भण्डारीले केही नहेरी कामका लागि दिएको पेस्की रकम फर्चुट गरिसकेको पाइएको हो। यति मात्रै होइन, डिभिजन वनले मिले मत्तमा यी 10वटा सामुदायिक वन उपभोक्ता समूहसँग कार्ययोजना बनाउन उल्टै प्रति समूह 50-50 हजारका दरले पैसा उठाइएको पाइएको छ। डिभिजन वन कार्यालयका कर्मचारीले कार्ययोजना बनाउन भन्दै 10वटा सामुदायिक वन उपभोक्ता समूहसँग 50-50 हजार र 14वटा समूहबाट 30-30 हजार उठाएको निवेदन परेको सामुदायिक वन उपभोक्ता महासंघ नेपालका केन्द्रीय सदस्य एवं निवर्तमान जिल्ला अध्यक्ष दुर्गाबहादुर श्रेष्ठले बताउनुभयो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभ जीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गामा पहिलो पटक वज्रगुरु मन्त्रजप तथा विश्व शान्ति पूजा आयोजना गरिने भएको छ। ओखलढुङ्गाको खिच्देम्बा गाउँपालिका 4 स्थित नामड्रोल थरपालिङ गोल्पा चर्नालुमा यही फागुन 27 गतेदेखि चैत्र 4 गतेसम्म वज्रगुरु मन्त्रजप तथा विश्व शान्ति पूजा गरिने भएको हो। चरनालु गुम्बाका प्रमुख लामा ङवाङ थोचेनको समन्वयमा 8 दिनसम्म सञ्चालन हुने विश्व शान्ति पूजामा करिब 500 लामा भक्तजन र अनुयायीहरूले मन्त्र जप गर्नेछन्। विश्वभर बढ्दै गएको हत्या, हिंसा, कुरीति र विसङ्गतिको अन्त्यका लागि धार्मिक मान्यता अनुसार कलियुगको संहारका रूपमा सहाराका रूपमा मानिने गुरु पद्मसम्भवको जप गर्दा विश्व शान्तिको सन्देश प्रवाह हुने नामड्रोल थरपालिङ गोन्पा चर्नालुका प्रमुख लामा ङवाङ थोचेनले बताउनु भएको छ। शान्ति सद्भाव कायम हुने, धार्मिक सचेतना बढ्ने र यस क्षेत्रको पर्यटन विकाससँगै रोजगारी र व्यवसाय प्रवर्धनमा समेत टेवा पुग्ने उहाँको भनाइ छ। प्युठानको एरावती गाउँपालिकाले बालविवाह भएको जानकारी दिनेलाई 25,000 रुपियाँ पुरस्कार दिनुभएको छ। गाउँपालिकाको 14औं गाउँसभाले बालविवाह भएको वा हुन लागेको जानकारी दिनेलाई 25,000 रुपियाँ पुरस्कार दिने निर्णय गरेको हो। गाउँपालिका अध्यक्ष नबिल विक्रम शाहले गाउँसभाबाट बालविवाह रोकथाम र न्यूनीकरणका लागि यस्तो योजना ल्याइएको जानकारी दिनुभएको छ। गाउँपालिकामा बालविवाह गर्नेको संख्या अत्याधिक देखिएपछि त्यसको रोकथामका लागि बालविवाह गर्नेको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। बालविवाह सम्बन्धी सूचना दिनेको नाम गोप्य राखिने अध्यक्ष शाहले बताउनुभयो। बेरोजगार युवाहरूबाट 10 करोडभन्दा बढी ठगी गरेको आरोपमा ललितपुरको कोन्जोसोम गाउँपालिका वडा नम्बर 1 बस्ने लालबहादुर लामा पक्राउ परेका छन्। 47 वर्षीय लामाले श्री स्टार ट्रेनिङ सेन्टर मार्फत धेरै बेरोजगार युवाहरूलाई ठगेको उजुरीका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार वैदेशिक रोजगारीको लागि लिथुनिया, क्यानाडा, सिङ्गापुर जस्ता विभिन्न देशहरूमा आकर्षक तलबको प्रलोभनमा देखाई ठगी गरेका थिए। उजुरीपछि अनुसन्धान गर्दै जाने क्रममा लामाले आफ्नो मेन पावर मार्फत बेरोजगार युवाहरूबाट 5 लाखदेखि 15 लाखसम्म लिने गरेको पाइएको प्रहरीको भनाइ छ। तर वैदेशिक रोजगारमा पठाउन नसकेको र कतिपय व्यक्ति सिङ्गापुर पुगेपछि विमानस्थलबाटै नेपाल फर्काइएको समेत पाइएको छ। प्रारम्भिक अनुसन्धान गर्दा 10 करोडभन्दा बढी रकम उठाइएको पाइएको रेग्मीले बताउनु भएको छ। उहाँको ट्रेनिङ सेन्टरबाट 997 थान राहदानी समेत बरामद भएको प्रहरीको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। जापान एयरलाइन्सको विमानमा आगलागी भएको छ। उक्त विमान अवतरणका क्रममा कोस्ट गार्डको विमानसँग ठोकिएपछि आगलागी भएको हो। आगलागी हुँदा विमान जलेर ध्वस्त भएको छ। स्थानीय समयअनुसार आज साँझ टोकियो स्थित हानेदा विमानस्थलमा भएको घटनामा कोस्ट गार्डको विमानमा रहेका 5 जना बेपत्ता भएका छन्। विमानमा सवार एक व्यक्ति भागेको र अन्य 5 जना बेपत्ता भएको जापानको सार्वजनिक प्रसारक एनएचकेले जनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार भूकम्प प्रभावित नोटो प्रायद्वीपमा सहायता पुर्याउन निगाटा एयरपोर्ट जाने क्रममा आगलागी भएको हो। यसैबीच जापानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 48 जना पुगेको छ। इसिकावाको प्रकोप मुख्यालयले अहिलेसम्म 48 जनाको शव प्राप्त भएको र खोजी कार्य चलिरहेको बताएको बीबीसीले जनाएको छ। झन्डै 1000 उद्धारकर्ताले भूकम्पबाट ढलेका संरचनाको भग्नावशेष मुनि खोजी तथा उद्धारको काम गरिरहेका छन्। प्रधानमन्त्री फुमियो किसिदाले पत्रकार सम्मेलन गरेर खोज र उद्धारको काम चलिरहेको जानकारी गराउनु भएको छ। थाइल्यान्ड र चीनका नागरिकलाई मार्चदेखि एक अर्काको देशमा जान भिसा नचाहिने व्यवस्था लागू हुने भएको छ। थाइल्यान्ड र चीनले मार्चदेखि स्थायी रूपमा एक अर्काका नागरिकका लागि भिसा नचाहिने र भिसाका लागि आवश्यकता पर्ने प्रक्रियामा छुट दिने थाई प्रधानमन्त्री श्रीथा थाविसिनले बताउनु भएको छ। पर्यटक आगमनलाई बढुवा दिन थाइल्यान्डले सेप्टेम्बरदेखि चिनिया नागरिकको भिसा मिनाहा गरेको थियो। यस्तो भिसा नचाहिने कार्यक्रमले चिनिया पर्यटक वृद्धि भएका छन्। यसरी थाइल्यान्डले चिनिया नागरिकलाई भिसामा दिएको छुटको पहिलो 2 दिनमा 22,000 भन्दा बढी चिनियाहरू प्रवेश गरेका थिए। चीनले पनि थाइल्यान्डका नागरिकलाई आकर्षित गर्न यस्तो व्यवस्था लागू गर्न लागेको बुझिएको छ। र समाचारको अन्त्यमा खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने तयारी गरेको छ। आज सूचना जारी गर्दै क्यानले बिहिबार क्यालेन्डर सार्वजनिक गर्ने घोषणा गरेको हो। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा दिउँसो 1 बजे वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने कार्यक्रम राखिएको छ। क्यानको नयाँ निर्वाचित कार्य समितिले क्यालेन्डर सहित क्रिकेट विकासको काम अघि बढाउने घोषणा गरेको थियो। सोही अनुसार क्यानले वार्षिक क्यालेन्डरलाई पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गर्ने तयारी गरेको हो। क्यानको वार्षिक क्यालेन्डरमा उमेर समूह र सिनियर टोलीको वर्षभरिका घरेलु क्रिकेटका कार्यक्रमको तालिका समावेश हुनेछ। बहुप्रतीक्षित फ्रेन्चाइज क्रिकेट नेपाल प्रिमियर लिगको समेत पर्सि बिहिबार नै खुलासा हुने अपेक्षा गरिएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनबारे काङ्ग्रेस र माओवादीको बीच छलफल सुरु। विशेष रूपान्तरण अभियानले जनतामा आशा पलाएको माओवादीको दावी। रुसी सेनामा भर्ती हुन गएका थप 3 जना नेपालीको ज्यान गएको पुष्टि। प्रशासनिक भवन उद्घाटन गर्न प्रधानमन्त्री प्रचण्ड रामेछापको सुनापति आउँदै प्रचण्डको स्वागतमा गाउँपालिकाद्वारा सार्वजनिक बिदा। ओखलढुङ्गामा पहिलो पटक विश्व शान्ति पूजा हुने, 500 जनाले 8 दिन वज्रगुरु मन्त्र जप गर्ने। जापानमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 48 जना पुग्यो। खोजी र उद्धार चल्दै र क्यानद्वारा वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने तयारी। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
पौडी मात्र खेलेर के गर्नु?